Happy birthday to you, happy birthday to you. विस गरिदिनु होला मेरो
मतलब अनि बर्थडेमा के गिफ्ट दिन्छ?
बर्थडेमा।
Hello guys, welcome to my channel and welcome to my new vlog. I hope तपाईहरु सन्चै हुनुहुन्छ, एकदमै सन्चै हुनुहुन्छ र म पनि सन्चै नै छु। आज चाहिँ हामी भर्खर सुतेर उठेको छु, ससिता पनि भर्खर सुतेर उठेको छ हैन साथीहरू। जे जस्तो भए पनि यो चाहिँ सुन्दरी नै छ, म चाहिँ बौला जस्तो बौलै जस्तो लाग्छु।
विस
अनि आज चाहिँ मेरो
ओ मलाई थाहा नै नहोस्
2082 साल वैशाख 25 गते मेरो के हुन्छ गेस गर्नु, गेस
एकछिनमा भनिदिन्छ।
बर्थडे।
मलाई थाहा नै रहेछ साँच्ची।
ओ यस्तो पनि बुढी हुन्छ थाहा पनि छैन अरे मेरो बुढीलाई, कस्तो बुढी छ रे। म
अनि हुन्छ आज किन यति छिटो उठ्यो, मभन्दा पनि छिटो।
छिटो उठ्ने कुरा होइन, ब्लग बनाउनु पर्छ नि त मलाई। कस्तो यस्तो बुढीमा कस्तो होला या।
ल ल, happy birthday, happy birthday to you, happy birthday to you,
Happy birthday to me,
happy birthday to you.
thank you, thank you, thank you so much. आज मेरो जन्मदिन अनि मेरो बुढीलाई थाहै छैन हैन, अहिले भर्खर थाहा भयो।
मलाई हिजो थाहा थियो, आज बिर्सिहालेको थियो, सुतेर
हिजो थाहा थियो आज बिर्सिहाल्यो अरे, कस्तो मान्छे छ।
बिर्सिहाले।
आज 25 गते मेरो बर्थडे आज नै हो हैन, आजकै दिन।
सृजनाले विस गरिदिनु होला मेरो कालुलाई।
मतलब जब आफ्नो बुढीलाई कालो भन्छ भने अरूको बुढी है मतलब अरूले के भन्छ हैन साथीहरू।
अरूको बुढीले के भन्छ अरे?
अनि बर्थडेमा के गिफ्ट दिन्छ?
बर्थडेमा पैसा दिनु अनि गिफ्ट दिन्छु।
केटी मान्छेहरू कसरी आउँछ होला तिमीसँग पैसा?
छैन मसँग पनि त पैसा दिनु अनि म गिफ्ट दिन्छु। अस्तिदेखि पैसा दिएको छैन।
छोड्दे दिँदैन त्यसो भए, गिफ्ट सिफ्ट चाहिँदैन मलाई। ल गिफ्टमा चुप्पा दिइहाल्नु, ल चुप्पा दियो न गिफ्टमा, बिस्तारै के हेर्छौ त, चुप्पा देऊ न छिट्टै रे भगवान।
मुख छैन।
योभन्दा ठुलो गिफ्ट के हुन सक्छ साथीहरू? साथीहरू भन्नु त, योभन्दा ठुलो गिफ्ट के हुन सक्छ?
काम गर्दैछ।
सक्दैन। अब के भन्नु भने साथीहरू, खुसीले केही बोलिँदैन, आवाज पनि निस्किरहेको छैन मलाई त, के भन्नु। आज चाहिँ I love you भन्छु तिमीलाई, I love you.
I love you too. अब लाज लाज यस्तो बोल्नलाई।
लाज लाज किन बाबा? अनि यस्तै खुसी बस्नु तिमी।
तिमी बसमा त तिम्रो बर्थडे छ, तिमीलाई विस गर्नुपर्छ नि।
आज चाहिँ मेरो बर्थडे भनि नै सक्यो होइन, अनि मेरो छोरीले पनि विस गर्छ भन्दैछ होइन, अघिदेखि बोलिरहेछ, अरू पनि विस गरिदिनु होला ल साथीहरू। यता छोरी ल
Happy birthday to daddy भन्।
Happy birthday to you.
Daddy,
Happy birthday to you.
daddy,
Happy birthday, birthday. Happy birthday to you. Happy birthday, happy birthday to you.
happy birthday to daddy. Daddy
ल माकर
cake लगाइदिन्छ।
पालो पकड, हकर हकर।
केक लगाइदिनु ड्याडीलाई। ह्याप्पी बर्थडे टु ड्याडीलाई गरिदिनु। Happy birthday daddy,
Happy birthday to you. Happy birthday, birthday.
happy birthday to daddy. Cake लगाइदिँदैछ।
Cake लगाइदिन्छ बिना केकैको, पैसा छैन के लिएर केक ल्याउन छोरी, तिम्रो लागि ल्याइदिन्छु ल म 100 रुपियाँ वाला। म आजसम्म यत्रो ठुलो भइसकेँ, यत्रो वर्ष भइसक्यो, तर आजसम्म बर्थडे मनाएकै छैन मैले।
मतलब धुमधामले हुन्छ नि त, बर्थडे मनाएकै छैन क्या मैले त। साथीहरू यादमा सबलाई हेर्छु होइन, बर्थडे आयो भने कस्तो बर्थडे मनाउँछ होइन, तर म मनाएकै छैन। अनि बुवा मम्मीले पनि मनाइदिनु भएन नि त आजसम्म। ठिकै छ, अब अझै 2 वर्षपछि अनि मनाउँछु, ठुलो भएपछि, अझै ठुलो भएपछि। अनि यो लौका हेर्नु त कति सानो लौका छ। चाहिँ भाँडा मस्किँदैछ होइन सस्ता। आज के खाने बेलुका बर्थडेको दिन?
केक।
केक?
केक अनि खसीको मासु।
बापरे बा, केक अनि खसीको मासु अरे, पैसा छैन हौ। कुनै दिन मतलब उ गरौँला नि त।
आज के छ, आज बर्थडे पनि छ, आज किस्ता पनि छ। बर्थडे पनि छ, किस्ता पनि छ, केमा पैसा खर्च गर्नु।
साथीहरू आज चाहिँ 25 गते, आज किस्ता पनि लाग्छ, किस्तामा सब पैसा जान्छ र आज बर्थडे पनि ठ्याक्कैमा भइदियो। हुन्छ नि त, कुनै दिन मनाउला नि त होइन साथीहरू, अहिले चाहिँ छैन पैसा। बर्थडे आजै परिदियो, किस्ता पनि आजै परिदिएछ। ए होस्, कुनै दिन मनाउला मजाले होइन। मजाले त के मनाउला, त्यो 100 रुपियाँको केक ल्याउँछु अनि मासु ल्याउँछु आधी केजी। आए ल, बोल्दा बोल्दा यो पनि भाँचिदिएँ मैले, बोल्दा बोल्दा यो पनि भाँचिदिएँ मैले। अब तरकारी खानु पर्यो, अब किस्ता तिर्नु कि बर्थडे मनाउनु र भन्नु त साथीहरू, मतलब फर्स्ट प्राथमिकता चाहिँ किस्तालाई दिनु पर्यो, किनभने किस्ता भनेको थाहै छ, मान्दैन पनि र किस्ता त तिर्नुपर्छ क्या।
मान्दैन,
अब कसैको मतलब ऊ गरेपछि त तिर्नु पर्यो नि त, अनि पछि फेरि अनि नि
रेकर्ड खराब गर्नु पर्दैन।
रेकर्ड खराब त कहाँ हुन्छ हौ हाम्रो यार। जतिसुकै मतलब आर्थिक स्थिति कमजोर किन नहोस्, तर पनि रेकर्ड खराब हुन दिँदैन। बरु 2 टका बचोस् नबचोस् मतलब छैन, तर किस्ता तिर्ने हो। बर्थडे त पछि पनि मनाइन्छ नि होइन साथीहरू, पैसा भयो भने मनाइहाल्ने बर्थडे, बर्थडेको लागि टेन्सन छैन। तर यो भाँचिदिएँ मैले, यो ओइ यो बोल्दा बोल्दा भाँचिदिएँ मैले। खानुहुन्छ? सुँगुरलाई दिन भन्छु फेरि। ल खाऊ। हिजो चाहिँ सब्जी के के ल्याएको थियो होइन, म पनि बिर्सिहाल्छु क्या छिटै। हेर्नुपर्छ बेलुका, किनभने आधी केजीसम्म मासु ल्याउनु पर्छ कि मलाई। भिन्डी, परवल, टमाटर पनि छँदैछ, आलु पनि छँदैछ, प्याज पनि छँदैछ, खुर्सानी पनि छँदैछ, ठिकै छ। साथीहरू म त ब्याङ्क पुगिसकेको छु होइन साथीहरू। अब तिरिसकेँ होइन, किस्ता पनि तिरिसकेँ, अब चाहिँ जाँदैछु। गोजीमा एक सुक्को छैन साथीहरू, के गर्नु यस्तो हुन्छ होइन। बर्थडे पनि कसरी मनाउनु थाहा छैन हौ साथीहरू। केही छैन, के भन्छ किस्ता त तिरेँ नि कमसेकम भयो नि त होइन। बर्थडे त पछि पनि मनाइहाल्छ साथीहरू। ब्याङ्कबाट अब घर जाँदैछु, अब किस्ता तिर्नु पर्यो। किस्ता पनि के भन्नु यार, तनाव हुन्छ, तर अन्तिम अन्तिम पुग्न लागिसकेको छैन। अब लगभग भनौँ न 2 किस्ता जति बाँकी होला, त्यसपछि अरू पनि छ, अरूमा पछि सधाउँदा हुन्छ। यसमा चाहिँ अब के गर्नु नि, अब बर्थडे पनि के लिएर मनाउनु थाहा छैन, एक सुको छैन गोजीमा, टेन्सन भइसक्यो। अब के गर्नु नगर्नु। तर पनि बेलुका आधी केजी मासु ल्याउँछु अनि केक ल्याउँछु 100 वाला, त्यसपछि बर्थडे मनाउनु पर्छ होइन। ब्लग त आउँछ नै साथीहरू, हेर्नु होला होइन। त्यो ब्लग चाहिँ भोलि आउँछ। आज के भन्छ मतलब सेलिब्रेसन गरेर सानोतिनो जति हुन्छ जे हुन्छ त्यो सेलिब्रेसन गरेर भोलि चाहिँ ब्लग आउँछ होइन साथीहरू, तपाईँहरू हेर्दै गर्नु ल। ओके, अब म घर जाँदैछु साथीहरू ब्याङ्कबाट। ल साथीहरू, टाटा बाई बाई।